फेडरेसन युनिभर्सिटी भिक्टोरिया स्टेटमा रहेको, अस्ट्रेलियामा रहेको फेडरेसन युनिभर्सिटी पनि केआईसी को अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरमा सहभागिता जनाउँदैछ। तपाई फेडरेसन युनिभर्सिटीको बारेमा बुझ्न चाहनुहुन्छ भने फेडरेसन युनिभर्सिटीका रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ यो फेयर एटेन्ड गर्नको लागि। तपाई प्रत्यक्ष रूपमा उहाँलाई भेटेर युनिभर्सिटीले अफर गर्ने स्कलरसिपको रिक्वायरमेन्ट्सदेखि लिएर तपाईलाई कोअप जुन पेड इन्टर्नसिपका कुराहरू छन्, त्यस्तै गरी अन्य सम्पूर्ण कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ। फेडरेसन युनिभर्सिटी भिक्टोरिया स्टेटमा रहेको छ र यसको क्याम्पस मेलबोर्न सिटीमा पनि रहेको छ। सँगसँगै यसका केही रिजनल क्याम्पसहरू रहेका छन् जहाँ तपाई ब्यालारेटमा पनि पढ्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले अन्य केही क्याम्पसहरू मेलबोर्न सिबिडी सँगसँगै र अलिकति टाढा तपाईले पढ्न सक्नुहुन्छ। 20% सम्म स्कलरसिप अफर गरेको छ फेडरेसन युनिभर्सिटीले र धेरैभन्दा धेरै प्रोग्रामहरूमा पेड कोअप पनि अहिले लिएर आएको छ, जहाँ तपाईले ब्याचलर्स डिग्रीका स्टुडेन्टले करिब 60 डेज र मास्टर्स डिग्रीमा जाने स्टुडेन्टहरूले 30 डेजको पेड कोअप पाउनुहुन्छ। फेडरेसन युनिभर्सिटीको बारेमा अझ धेरै बुझ्न चाहनुहुन्छ, 2026 फेब्रुअरी इन्टेकको लागि एप्लिकेसन गर्न चाहनुहुन्छ, यो युनिभर्सिटीमा तपाई अप्लाई गर्न चाहनुहुन्छ भने तपाई आउन सक्नुहुन्छ केआईसी र तपाई एटेन्ड गर्न सक्नुहुन्छ अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरमा, जुन हुन गइरहेको छ 14 नोभेम्बरमा 11 बजेदेखि 4 बजेसम्म केआईसी को आफ्नै बिल्डिङ लालुपाते मार्ग पुतली सडकमा। तपाई आएर मजाले फेडरेसन युनिभर्सिटीका प्रतिनिधिसँग बसेर छलफल गर्न सक्नुहुन्छ। सो फेडरेसन युनिभर्सिटीको बारेमा र अन्य धेरै युनिभर्सिटीहरूको बारेमा पनि एकै ठाउँमा एकै बसाइमा बुझ्नको लागि आउने होइन त केआईसी।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि।